नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्याम राणा मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
संसद पुनर्स्थापनाको बाटोमा लाग्न नहुने जनता समाजवादी पार्टीका अध्यक्ष राजेन्द्र श्रेष्ठको भनाई। फागुन 21 को निर्वाचनलाई सफल रूपमा सम्पन्न गर्न सबै लाग्नुपर्नेमा जोड। जेनजी पुस्ताका मागहरू पूरा गर्न सरकार अहोरात्र काम गरिरहेको सञ्चार मन्त्री जगदीश खरेलको भनाई। आन्दोलनले उठाएका मुद्दाहरू आगामी 5 महिनाभित्र पूरा गर्ने प्रतिबद्धता व्यक्त। शेयर बजारमा आज 18.40 अङ्कको गिरावट आई नेप्से परिसूचक 2487.17 बिन्दुमा 3 अर्ब 27 करोड 54 लाख रुपियाँ हजार बराबरको सेयर कारोबार। गाजाको वर्तमान स्थिति, बाँकी बन्धकहरूको शव खोजी र अमेरिकी मध्यस्थतामा भएको शान्ति सम्झौताबारे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टिप्पणी। हमासले आफ्ना सबै हतियारहरू नत्यागेमा फेरि गाजामा युद्ध सुरु गर्ने चेतावनी। T20 Asia तथा इस्ट एसिया पेसिफिक छनौटमा नेपालले ओमानलाई 38 रनले हरायो। यो सँगै नेपालको छनौट उपाधि जित्ने सम्भावना बलियो। अब दिउँसो 4 बजेको समाचार विस्तारमा। निर्वाचन आयोग र राजनैतिक दलहरूबीचको संवाद सुरु भएको छ। आज बिहानदेखि निर्वाचन आयोगमा विभिन्न राजनैतिक दलहरूसँगको छलफल सुरु भएको हो। निर्वाचन आयोगले आगामी फागुन 21 गतिको निर्वाचन प्रयोजनका लागि राजनैतिक दलहरूसँग छलफल सुरु गरेको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउने मिति तोकेको छ। राजनैतिक दलहरूसँग निर्वाचनबारे कुनै छलफल नै नगरिएको भन्दै सरकारको आलोचना समेत हुँदै आएको छ। नेकपा एमाले सहितका नेपाली काङ्ग्रेस लगायतका राजनैतिक दलहरूले संसद पुनर्स्थापना हुनुपर्ने माग गरेका छन्। नेकपा एमाले संसद पुनर्स्थापनाका लागि अदालत जाने निर्णय समेत गरिसकेको छ भने नेपाली काङ्ग्रेसले पार्टीको केन्द्रीय समितिको बैठकबाट आफ्नो धारणा स्पष्ट पार्नेछ। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका राजनीतिक दलहरूले पनि निर्वाचनको तयारी थाल्ने बताइसकेका छन्। निर्वाचन आयोगले बोलाएको बैठकमा नेकपा माओवादी केन्द्रका देव गुरुङ, लीलामणि पोखरेल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट महामन्त्री कविन्द्र बुर्लाकोटी, जनता समाजवादी पार्टी लगायतका राजनीतिक दलका प्रतिनिधिहरू रहनु भएको थियो। निर्वाचन आयोगका तर्फबाट कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधर र निर्वाचन आयुक्त सगुन शमशेर जबरा सहभागी हुनुभएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेनजी पुस्ताका मागहरू पूरा गर्न सरकार अहोरात्र काम गरिरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खरेलले सो दावी गर्नुभएको हो। आन्दोलनले उठाएका मुद्दाहरू आगामी 5 महिनाभित्र पूरा गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दै मन्त्री खरेलले व्यक्त गर्नुभयो। भ्रष्टाचार विरुद्ध भएका युवा आन्दोलनका म्यान्डेटहरू पूरा गर्न सरकारले निरन्तर प्रयास गरिरहेको उहाँको भनाइ छ। उहाँले आफ्नो कार्यकालभर केही गर्न नसके पनि नियतवश गलत कार्य नगर्ने पनि बताउनुभयो।
यो एउटा नयाँ मोड विशेष परिस्थितिमा विशेष भूमिकामा आउनु परेको छ र हामी यति चाहिँ भन्न चाहन्छु, कति गर्न सकिएला यो बीचमा, मेरो अब 5 महिना प्लसको अवधि छ, त्यो त थाहा छैन, तर एउटा बाचा चाहिँ यहाँहरू सबैलाई साक्षी राखेर गर्छु, जानेर बुझेर नियतवश खराब केही पनि गर्ने छैन, बरु जस्तो गएको त्यस्तै फर्किनेछु। कति गरिस् कति गरिनस् हिसाब किताब समयले गर्ला, तर यति बिगारेर आएर हाम्रो निधारमा तैँले लगाएको दागको बाछिटा पनि छिटा पनि पर्यो नि भन्ने अवस्था चाहिँ यो सम्मान ग्रहण गरिराख्दा यसको गहकिलोपन जुन छ र गरिमा जुन छ त्यो गरिमा राख्ने म सब प्रयास गर्नेछु।
मन्त्री खरेलले मुलुकमा भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने सवालमा सकभर दृढ रहेको जानकारी पनि दिनुभयो।
जनता समाजवादी पार्टी नेपाल मधेसको नयाँ नेतृत्वका लागि निर्वाचन प्रक्रिया जारी रहेको समयमा एक पक्षले निर्वाचन नै बहिष्कार गर्ने घोषणा गरेको छ। नेतृत्व चयनका लागि मतदाता नामावली प्रकाशन गरेर मनोनयन प्रक्रिया चलिरहेको समयमा अध्यक्ष पदका उम्मेद्वार योगेन्द्र यादवले अधिवेशन बहिष्कारको घोषणा गर्नुभएको हो। उहाँका साथै रौतहट, सप्तरी, बारा, धनुषा र सर्लाही जिल्लाका जिल्ला अध्यक्षहरूले पनि यादवलाई समर्थन जनाएका छन्। जसपा नेपालको विधान विपरीत अधिवेशन भइरहेकोले आफूहरूले अधिवेशन बहिष्कार गरेको अध्यक्ष पदका उम्मेद्वार योगेन्द्र यादवले जानकारी दिनुभयो। अधिवेशन कर्मकाण्डी हिसाबले चलिरहेको र अर्का उम्मेद्वार बालकिशोर यादवले विधान विपरीत आफू खुसी हलमा हुल प्रतिनिधि छनौट गरेकाले आफूहरू अधिवेशनमा सहभागी हुने वातावरण नरहेको बताएका हुन्। आफूहरूलाई बन्द सत्रमा समेत महत्त्व नदिएको उहाँले आरोप लगाउनु भएको छ।
एकताको प्रथम अधिवेशनले निर्धारण गरेको नीति र निर्देशनको ठिक माप विपरीत कर्मकाण्डी हिसाबले अहिले गर्दै गरेको मध्य प्रदेश अधिवेशनलाई सर्वप्रथम यहाँहरूको सुझाव अनुसार हामी बहिष्कारको घोषणा गर्दछु। किन बहिष्कारको घोषणा गर्दछु भने जसपा नेपालको निर्देशित यो विधानले व्यापक रूपमा प्रतिनिधि छनौट गर्ने सवालमा प्रष्टताका साथ उल्था गरेका छन्। 8वटा जिल्ला मध्येका यत्रो 5वटा जिल्ला अध्यक्ष र केन्द्रीय नेता हामी समक्ष भइरहँदा सर्लाही जिल्लाका 48वटा प्रतिनिधि एकपक्षीय र अवैधानिक रूपमा यहाँ हुल हुजत मार्फत, गुन्डा शैली मार्फत इन्डोर्स गरेर हामीलाई फर्जी तरिकाबाट नेतृत्वलाई कब्जा गर्ने जुन शीर्षस्थ नेताहरूको संलग्नता छ त्यसले हामीलाई धेरै सचेत पुर्याएको छ। यो पार्टीको भव दिशा र दशा कहाँतिर जान्छ भनेर एउटा सवाल त्यहाँ हो।
यादवसँगै उहाँको प्यानलबाट उम्मेद्वार रहेकाहरूले समेत निर्वाचन प्रक्रिया बहिष्कार गरेका छन्। यसका साथै मधेसका पूर्व मुख्यमन्त्री सरोज कुमार यादव, प्रदेशसभा सदस्य अनिल रुद्र प्रसाद सिंह, पूर्व प्रदेश सदस्य बाबुराम यादव लगायतका नेताहरूले समेत उहाँलाई समर्थन गर्नुभएको छ। जनता समाजवादी पार्टी जसपा संघीय परिषदका अध्यक्ष राजेन्द्र श्रेष्ठले संसद पुनर्स्थापनाको बाटोमा लाग्न नहुने बताउनु भएको छ। निर्वाचन आयोगले आज दलहरूसँग आयोजना गरेको छलफलमा सहभागी भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले जेनजी आन्दोलनको जनादेशलाई कुल्चिएर फेरि संसद पुनर्स्थापनाको बाटोमा लाग्न नहुनेमा जोड दिनुभयो। सरकारले घोषणा गरेको फागुन 21 को निर्वाचनलाई सफल रूपमा सम्पन्न गर्न सबै लाग्नुपर्ने उहाँको भनाइ छ। अध्यक्ष श्रेष्ठले वर्तमान सरकार संविधान सम्मत नभई आवश्यकताको सिद्धान्तको आधारमा बनेको पनि बताउनुभयो। वर्तमान सरकार र आगामी फागुन 21 गतेको निर्वाचन प्रमुख दलहरूको सहमतिकै आधारमा बनेकाले विवाद गरेर बस्न आवश्यक नभएको उहाँले बताउनुभयो।
अहिले जुन 2082 फागुन 21 गतेको लागि निर्वाचन घोषणा भएको छ, त्यसको सन्दर्भमा निर्वाचन आयोगले अब निर्वाचन मैत्री वातावरण बनाऊ र सफलताका साथ निर्वाचन सम्पन्न गरौँ भनेर चाहिँ सबै दलहरूलाई अनुरोध गरेको छ। खास गरी अहिलेको यो सरकार संविधान सम्मत ढङ्गले बनेको होइन, तर यो चाहिँ आवश्यकताको सिद्धान्त अनुसार जेनजी आन्दोलनको जनादेशलाई सम्बोधन गर्नका लागि प्रमुख दलहरूको सहमतिमा बनेको सरकार भएको, स्वयं प्रधानमन्त्री पनि सहमतिमै बनेको र यो डेट पनि सहमतिमै घोषणा भएको हुँदाखेरि अब यसमा चाहिँ द्विविधा पाल्नुपर्ने कुनै आवश्यकता छैन भन्ने कुरा चाहिँ हाम्रो पार्टीलाई लागेको छ। यद्यपि अहिले फेरि पनि प्रतिनिधि सभा पुनर्स्थापनाका लागि मुद्दाहरू गएका छन्, अब मुद्दाले के गर्छ भन्ने पनि अब बहस त हुने नै भयो, तर अहिले यो जुन आन्दोलनको जनादेश छ, यो आन्दोलनको जनादेशलाई कुल्चेर फेरि चाहिँ यो पुनर्स्थापनाको बाटोमा लाग्नु हुँदैन। अब यो चाहिँ घोषित निर्वाचनलाई सफलताका साथ सम्पन्न गर्नुपर्छ भन्ने नै हाम्रो मत रह्यो।
अध्यक्ष श्रेष्ठले राष्ट्रिय सभामा सदस्य रिक्त हुन लागेकाले राष्ट्रिय सभाको निर्वाचन पनि समयमै गर्नुपर्ने बताउनुभयो।
प्रतिनिधि कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालय प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले विभिन्न 21 कम्पनीलाई कालो सूचीमा राखेको छ। विभिन्न सार्वजनिक निकायबाट प्राप्त सिफारिसका आधारमा कार्यालयले 21 कम्पनीलाई कालो सूचीमा राखेको हो। सार्वजनिक खरिद अनुगमन कार्यालयले आज जारी गरेको सूचना अनुसार 3वटा कम्पनीलाई 2 वर्षका लागि, अरू 19 कम्पनी 1 वर्षका लागि कालो सूचीमा परेका छन्। काम सन्तोषजनक नभएकाहरूलाई कालो सूचीमा राख्ने गरिन्छ। कालो सूचीमा परेकाहरूले कालो सूचीमा राखिएको अवधिभर सार्वजनिक निकायका कुनै पनि खरिद प्रक्रियामा भाग लिन पाउँदैनन्। र समाचारमा अब विश्रामको पालो। विश्रामपछि अब बाँकी समाचारहरू। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 घोडेपानी र कास्कीको अन्नपूर्ण गाउँपालिका 9 को उल्लेरी सडक सञ्चालनमा जोडिएसँगै गण्डकी प्रदेशको कास्की र म्याग्दी जिल्लाको सिधा यातायात सम्बन्ध स्थापित भएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको केन्द्र पोखरे बगरदेखि घार, शिख, घोडेपानी, कास्कीको उल्लेरी, बिरेठाँटी हुँदै कास्कीको अन्नपूर्ण गाउँपालिकामा पर्ने नयाँ पुल जोड्ने यो सडक गण्डकी प्रदेशको राजधानी पोखरादेखि पर्यटकीय जिल्ला मुस्ताङ जोड्ने वैकल्पिक पनि हो। मध्य पहाडी लोकमार्गको नयाँ पुलदेखि काली गण्डकी करिडोर अन्तर्गत बेनी जोमसोम कोरला सडकमा पर्ने पोखरे बगर जोड्ने यो सडकको गत मंगलबार घोडेपानीमा म्याग्दी र कास्कीको अन्नपूर्ण गाउँपालिकाका अध्यक्षद्वय भरत कुमार पुन र विष्णु बहादुर केसीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। नयाँ पुल कुस्मा बेनी हुँदै पोखरे बगर जोड्ने सडकभन्दा यो करिब 40 किलोमिटर छोटो दूरीको हुने र पर्यटकीय हिसाबले महत्त्वपूर्ण रहेको गाउँपालिकाका अध्यक्ष पुनले बताउनु भएको छ।
मुक्तिनाथ पुग्ने एउटा बाटो जो एकदम भूगोलले एकदम अप्ठ्यारो छ, परिस्थिति एकदम अप्ठ्यारो छ, एकदम प्रत्येक वर्ष केही न केही मान्छेले ज्यान गुमाउनु पर्ने, रात बिताउनु पर्ने अवस्थालाई यो वैकल्पिक मार्गको रूपमा पनि यो एउटा महत्त्वपूर्ण बाटो। यो बाटोले सम्भवतः अब उल्देरीवासी र यो घोरेपानीको वासीहरूको थोरै जीवन परिवर्तन हुन्छ भन्ने कुरा हामीलाई विश्वस्त छ। किनभने अब यो बाटो बनेपछि पर्यटकहरू अब भित्रिने अवस्था छ। आजै तपाईँ देखिसक्नु भएको छ, दुई तीनवटा जीप आइसकेको छ। अब हाम्रो यातायात समितिले बस निर्धारण गरिदिनु हुनेछ अनि त्यसपछि भोलिबाट त गाडी चल्छ। र यसले गर्दा यो एउटा पर्यटकीय दृष्टिकोणले यो एकदम महत्त्वपूर्ण बाटो निर्माण भएको छ। आज उद्घाटन हुँदैछ। अन्नपूर्ण गाउँपालिका कास्कीका अध्यक्षज्यू लगायत अन्य विभिन्न महत्त्वपूर्ण व्यक्तित्वहरूले यो बाटोको बारेमा बोलिसक्नु भएको छ र त्यसबारे उहाँहरूले बोलेको कुरालाई मैले त्यति दोहोऱ्याइरहनु मैले उपयुक्त ठान्दिनँ।
पोखरे बगरदेखि तल्लो घोडेपानी र कास्कीको नयाँ पुलदेखि उल्लेरी हुँदै बनठाटी भाल ओह्रालो सम्म यसअघि नै सडक निर्माण भएर यातायात सञ्चालन हुँदै आएको थियो। यो सडकबाट म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको 5, 6 र कास्कीको अन्नपूर्णको 7, 8 र 9 नम्बर वडाका बासिन्दा प्रत्यक्ष लाभान्वित भएका छन्। पछिल्लो पटक स्थानीयवासीले चन्दा सङ्कलन गरेर घोडेपानी नागे ठाटी वन ठाटी खण्डमा करिब 2 किलोमिटर ट्र्याक निर्माण गरेपछि दुईवटा जिल्ला सडक सञ्जालमा जोडिनुका साथै राष्ट्रिय राजमार्गको वैकल्पिक सडक तयार भएको हो। गत बर्खामा मार्ग जोडिएको सडकको हालै मर्मत गरेर यातायात सञ्चालन योग्य बनाइएको हो। गत आर्थिक वर्षमा कास्कीको अन्नपूर्ण गाउँपालिकाले रु 20 लाख बजेट विनियोजन गरेर भाले ओडारदेखि नागी ठाटी खण्डमा मार्ग खोलेको थियो।
आशावादी रह्यौँ, तर कारणवश यहाँको समस्याहरूले गर्दाखेरि यो जो सरकारी बजेट छ त्यसले चाहिँ जोड्न सकिएन र गर्दा गर्दा हरेक वर्षको बजेटहरू फ्रिज भएर जाने क्रम जारी भयो। त्यस कारणले हामीले चाहिँ अब अलिकति पैसा सङ्कलन गरेर यो बाटो जसरी जोड्नुपर्छ भन्ने हामीले अभियान चलायौँ र त्यो अभियान चलाउँदाखेरि सम्पूर्ण चन्दादाताहरूले एकदम मन खोलेर सहयोग गर्नुभयो र यसमा विशेष गरी अन्नपूर्ण म्याग्दी वार्ड नम्बर 5 शिख अनि पाउदर अनि वार्ड नम्बर 6 घोडेपानी खिबाङ, त्यसै गरेर कास्की अन्नपूर्ण वडा नम्बर 9 उल्लेरीको तर्फबाट धेरै मन खोलेर उहाँले सहयोग दिनुभयो र आजको यो उद्घाटनको दिनमा मैले उहाँलाई हाम्रो पहल समिति र मेरो व्यक्तिगतको तर्फदेखि उहाँलाई मुडी मुडी धन्यवाद दिन चाहन्छु।
यसअघि घोडेपानीदेखि नयाँ पुल पुग्न 6 घण्टा लाग्ने गरेकोमा गाडी चल्न थालेपछि यात्रा अवधि 2 घण्टा 30 मिनटमा छोटिएको छ। यो सडकले मुस्ताङ मुक्तिनाथ जाने आउने पर्यटकलाई सहज बनाउनुका साथै स्थानीयको सामाजिक र आर्थिक अवस्था सुधार पनि सहयोगी बन्ने अपेक्षा गरिएको छ। अब आर्थिक समाचार। नेपालीहरूको महान पर्व तिहार नजिकिँदै गर्दा बजारमा मखमली र सयपत्री फूलको माग तीव्र रूपमा बढेको छ। झिलिमिली बत्ती, देउसी भैलो र फूलमालाको रौनकले सजिने यो पर्वमा फूल व्यवसाय समेत फस्टाउँदै गएको देखिन्छ। तिहारमा मखमली फूललाई विशेष महत्त्व दिइन्छ। अर्कोतर्फ सयपत्री फूल मन्दिर, घर र पूजापाठहरूमा प्रयोग हुने भएकोले यसको माग झनै उच्च हुन्छ। यही मागलाई मध्यनजर गर्दै मकवानपुरको कृषक परम्परागत खेती छाडेर व्यावसायिक फूल खेतीतर्फ आकर्षित हुँदै गएका छन्। हेटौडा उपमहानगरपालिका अन्तर्गतका विभिन्न वडा, मनहरी, थाहा नगरपालिका लगायतका क्षेत्रहरूमा सयपत्री र मखमली फूल खेती विस्तार भइरहेको छ। अघिल्ला वर्षहरूमा प्राय घरहरूमै आफूलाई आवश्यक फूल उत्पादन हुन्थ्यो, तर यस वर्ष तिहार चाँडो परेकाले गाउँघरमा फूल उत्पादन पर्याप्त नभएको र यस्तो अवस्थामा व्यावसायिक फूल खेती गर्ने किसानहरू राम्रो आम्दानी हुने आशामा रहेका छन्। फूल उत्पादनले आत्मनिर्भरता र बढाएको त छ नै, साथै आयात प्रतिस्थापनमा समेत योगदान पुर्याइरहेको छ। नेपालमा माग धान्न अघिल्ला वर्षहरूमा भारतबाट फूल आयात गरिन्थ्यो, तर अहिले स्थानीय स्तरमै उत्पादन बढ्न थालेपछि आयात गर्न नपर्ने र सरकारले बजार व्यवस्थापन गरे नेपालमै हाल प्रशस्त फूल उत्पादन गरिएको हुँदा माग धान्न सकिने नेपाल सयपत्री फूल उत्पादन सङ्घका अध्यक्ष बालकृष्ण चौलागाईले बताउनु भएको छ।
फुलहरू पनि त्यो फुल्ने अवस्था होइन। त्यो कारणले पनि हामीले व्यावसायिक रूपले खेती जसले गरेका छौँ यसपालि ढुक्क छौँ हामी राम्रो बिक्री हुनेमा। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको रिपोर्ट हामीले लिँदाखेरि हामीले अहिले पर्याप्त उत्पादन छ। जस्तो मैले 14-15 कट्ठामा गरेको छु भने त्यहाँ 14-15 कट्ठामा एउटै नहुनु छ, 2 कट्ठा 3 कट्ठा 2 कट्ठा 3 कट्ठा 5 कट्ठा गरेर पर्याप्त छ।
देशभरमा सबैभन्दा बढी काठमाडौँ उपत्यका सयपत्री र मखमली फूलको खपत हुने गरेको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। देशभरमा झन्डै 50 लाख रुपियाँभन्दा बढीको फूलको कारोबार तिहारको समयमा हुने गर्दछ। काठमाडौँमा यसको 60% फूल खपत हुन्छ। विगतका वर्षहरूमा 75% फूल नेपालमै उत्पादन हुने र 25% फूल भारतबाट आयात गर्ने गरिएको थियो। तिहार पर्वसँगै देशभर फूलको माग उच्च हुँदै गएको बेला कृषकले व्यावसायिक फूल खेतीबाट कृषि क्षेत्रमा सकारात्मक परिवर्तन ल्याइरहेका छन्। शेयर बजारमा आज पनि दोहोरो अङ्कको गिरावट आएको छ। शेयर बजार मापक नेप्से परिसूचकमा आज 18.40 अङ्कको गिरावट आई 2487.17 बिन्दुमा झरेको छ। नेप्से गिरावट आए पनि आज कारोबार रकम भने वृद्धि भएको छ। हिजो 3 अर्ब 10 करोड 18 लाख बराबरको सेयर किनबेच भएकोमा आज 3 अर्ब 27 करोड 54 हजार रुपियाँको सेयर कारोबार भएको छ। आज हिमालयन पावर पार्टनरको सेयर सबैभन्दा बढी करिब 10%ले वृद्धि भएको छ। त्यस्तै गरी कालिका लघुवित्तको सेयर 5% भन्दा बढीले बढेको छ भने इन्फिनिटी लघुवित्त र सगरमाथा लुम्बिनी इन्सुरेन्सको सेयर 3% भन्दा बढीले वृद्धि भएको छ। समाज लघुवित्तको सेयर मूल्य आज पनि नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कारोबार रकमका आधारमा आज मुक्तिनाथ विकास बैंक शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 15 करोड 30 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। यस्तै गरी नेपाल री इन्सुरेन्स कम्पनीको 13 करोड 4 लाख रुपियाँको सेयर कारोबार भएको छ भने शिवम सिमेन्ट्सको कारोबार रकम 11 करोड रुपियाँ नाघेको छ। 13वटा उपसमूहमध्ये आज बैंकिङ र म्युचुअल फन्ड उपसमूहको सेयर मूल्य वृद्धि भएको छ। अन्य सबै उपसमूहको सेयर मूल्यमा गिरावट आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार गाजाको वर्तमान स्थिति, बाँकी बन्धकहरूको शव खोजी र अमेरिकी मध्यस्थतामा भएको शान्ति सम्झौताबारे टिप्पणी गर्नुभएको छ। व्हाइट हाउसमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले हमासले आफ्ना सबै हतियारहरू त्याग्नुपर्नेमा जोड दिनुभएको छ। सीएनएनको रिपोर्ट अनुसार ट्रम्पले हमासले युद्धविराम सम्झौताको आफ्नो भागलाई कार्यान्वयन नगरे इजरायली सेनाले गाजामा लडाईँ जतिबेला पनि पुनः सुरु गर्न सक्ने चेतावनी दिनुभएको छ। इजरायलसँग भएको शान्ति सम्झौता अनुसार निशस्त्रीकरण एउटा महत्त्वपूर्ण शर्त हो, तर हमासले पनि हतियार आफ्नो सुरक्षाका लागि आवश्यक भएको भन्दै यो शर्त मान्न अस्वीकार गरिरहेको छ। हमासले शान्ति सम्झौताका शर्तहरू पालना गर्नुपर्ने र आफ्ना हतियारहरू सुम्पर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। अब खेलकुद समाचार। टी20 एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटमा ओमानलाई 38 रनले हराउँदै नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। यो सँगै नेपालले छनौट उपाधि जित्ने सम्भावनालाई बलियो बनाएको छ। हिजोको खेलमा नेपालले दिएको 152 रनको लक्ष्य पछ्याएको ओमान 20 ओभरमा 9 विकेट गुमाएर 113 रनमा समेटियो। त्यसअघि टस जितेर ब्याटिङ रोजेको नेपालले 20 ओभरमा 9 विकेट गुमाउँदै 151 रन बनायो। यो खेल अघि नै नेपाल सन् 2026मा भारत र श्रीलङ्कामा आयोजना हुने पुरुष टी20 विश्वकपका लागि छनौट भइसकेको छ। विश्वकपमा 20 टोली सहभागी हुनेछन्। नेपालले यसअघि सन् 2014 र सन् 2024मा विश्वकप खेलेको थियो। नेपालको यो तेस्रो पटकको विश्वकप यात्रा हो। आइसिसी टी20 विश्वकप छनौट अन्तर्गत नेपालले अब अन्तिम खेलमा भोलि सामोआसँग खेल्नेछ। खेलकुद समाचारसँगै रेस समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। संसद पुनर्स्थापनाको बाटोमा लाग्न नहुने जनता समाजवादी पार्टीका अध्यक्ष राजेन्द्र श्रेष्ठको भनाई। फागुन 21को निर्वाचनलाई सफल रूपमा सम्पन्न गर्न सबै लाग्नुपर्नेमा जोड। जेनजी पुस्ताका मागहरू पूरा गर्न सरकार अहोरात्र काम गरिरहेको सञ्चार मन्त्री जगदीश खरेलको भनाई। आन्दोलनले उठाएका मुद्दाहरू आगामी 5 महिनाभित्र पूरा गर्ने प्रतिबद्धता व्यक्त। शेयर बजारमा आज 18.40 अङ्कको गिरावट आई नेप्से परिसूचक 2487.17 बिन्दुमा 3 अर्ब 27 करोड 54 हजार रुपियाँको सेयर कारोबार। गाजाको वर्तमान स्थिति, बाँकी बन्धकहरूको शव खोजी र अमेरिकी मध्यस्थतामा भएको शान्ति सम्झौताबारे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टिप्पणी। हमासले आफ्ना सबै हतियारहरू नत्यागेमा फेरि गाजामा युद्ध सुरु गर्ने चेतावनी। टी20 एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटमा नेपालले ओमानलाई 38 रनले हरायो। यो सँगै नेपालको छनौट उपाधि जित्ने सम्भावना बलियो। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण र टेलिभिजन एचडी। नमस्कार।